अध्यादेशले ओली नेतृत्वको सरकारमाथि सकसपूर्ण अवस्थाको सिर्जना गरेको छ। प्रतिनिधि सभामा सत्ता गठबन्धन सहज अवस्थामा रहे पनि राष्ट्रिय सभामा स्पष्ट बहुमत कंग्रेस एमालेसँग छैन। त्यसकारण उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको 3 मत अध्यादेश पारितका लागि निर्णायक देखिएको छ। तर उपेन्द्रबाट ओली देउबाले ग्रीन सिग्नल नपाउँदा सकस थपिँदो छ। अध्यादेशको सङ्कट। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश पारितका लागि जसपा नेपालका 3 सांसद निर्णायक देखिएका छन्। त्यसै कारण सरकार जसपा नेपालसँग संवादमा छ, तर निष्कर्ष अझै निस्किसकेको छैन। जसपाले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले अध्यादेशका सन्दर्भमा सरकारलाई सहयोग गर्न आग्रह गरेको खुलाएको थियो।
पार्टीका अध्यक्ष र दलका नेतालाई बुझाउने काम भयो। अनि हामी अब त्यो प्रतिवेदनलाई अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने भन्ने आजको कार्यसूची थियो। तर यहाँ हाउसबाट अध्यादेश सम्बन्धी कार्यसूचीबाट हटाइयो अध्यादेश भनौँ न। अनि त्यो भइसकेपछि अब यसलाई गहिरो गरी अध्ययन गरौँ अनि अर्को बैठकमा अध्ययन गरेर निर्णयार्थ प्रस्तुत गर्ने भनेर आज दलको बैठक भयो। अब हाम्रो जुन जिम्मेवारी थियो कार्यदलको, त्यो कार्यदलले पार्टी र दललाई बुझाइसक्यो। वो दलले अगाडि निर्णय गर्छ आजको लागि, किनभने त्यो विषयमा प्रवेशै गरेन। यहाँबाट खबर गइसकेपछि कि अब अध्यादेश कार्यसूचीबाट हटाइसकेपछि अब अध्ययन गर्ने अलि राम्रै समय पायौँ, त्यसैले यसलाई विस्तृतमा अलिकति विहङ्गम ढङ्गले अध्ययन गरौँ अनि त्यो आधारमा हामी अब निर्णय लिन अलिकति हामीसँग समय पायौँ भनेर आजको बैठक त्यसरी नै स्थगन भयो।
सरकारले ल्याएका अध्यादेशको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन बुझाउन जसपा नेपालले कार्यदल नै गठन गरेको थियो। जसपाले अध्यादेशको कन्टेन्टको आधारमा समर्थन वा विरोध गर्ने बताउँदै आएको छ। तर उसमाथि अहिले अध्यादेश पारित गर्ने विषयलाई लिएर सत्तासँग बार्गेनिङ गरिरहेको आरोप पनि लागिरहेको छ।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
तपाईँप्रति जोडेर अब पदको लागि पनि बार्गेनिङ गर्यो भन्ने आयो।
छी छी छी, यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ? हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो।
उता यसै विषयमा माओवादीसँग एमाले सहयोग मागेको समाचार सार्वजनिक भएसँगै एमाले केही झस्किएको छ। शङ्करको काउन्टर। एमाले महासचिव शङ्कर पोखरेलले माओवादी उपमहासचिव वर्षमान पुनसँगको संवादबारे प्रष्टीकरण दिँदै अब कुरा गर्दा सचेत हुनुपर्ने लेखेका छन्। उनी लेख्छन्, नेताहरूका बीचमा शिष्टाचार बस हुने कुराकानीलाई वर्षमानजीले एमाले महासचिवको याचना भनेर प्रचारबाजी गर्नुभएछ। अब त उहाँसँग अनौपचारिक कुराकानी गर्न पनि सचेत हुनुपर्ने पो देखियो। पार्टीको जिम्मेवार नेताले कतिपय सवालमा समय समयमा आवश्यक ठानिएका व्यक्ति र पक्षसँग अनौपचारिक रूपमा कुरा गर्दछ। अनौपचारिक रूपमा गरिएका कुरा सार्वजनिक खपतका विषय नहुन सक्दछन्। त्यस्ता कुराकानीलाई सार्वजनिक गर्नु उचित मानिँदैन। उनी थप लेख्छन्, उहाँले के उद्देश्यले त्यसो गर्नुभयो स्पष्टै छ, तर त्यसले उहाँलाई र उहाँको पार्टीलाई नै नोक्सान हुने कुरा हो। जहाँसम्म उहाँसँग भएको कुराकानी सम्प्रेषित समाचारको स्पिरिट पूर्णत फरक छ। मसँग उहाँले गरेको कुराकानी र सम्प्रेषित समाचार पूर्णत फरक पनि छ, तर अहिले म त्यो विषयमा चर्चा गर्नु उचित पनि ठान्दिन। वास्तवमा वर्षमानजीले सार्वजनिक गरे जस्तै सहयोग र याचना गर्नुपर्ने आवश्यकता भएको भए उहाँसँग होइन, सिधै माओवादी अध्यक्ष पुष्पकमल दाहाल मार्फत नै हुने थियो। आवश्यक ठानिएको विषयमा अहिले पनि हुँदै पनि आएको छ, जस्तो सङ्क्रमणकालीन न्यायको विषयमा। उनी थप लेख्छन्, जहाँसम्म वर्षमानजीलाई फोन गरेकै कारणले बलियो राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औचित्य खण्डित भएको माओवादी नेता कार्यकर्ताको प्रचारबाजी बचकनापन बाहेक केही होइन।
त्यस प्रकारको विचारप्रति सहानुभूति मात्र प्रकट गर्न सकिन्छ। के छ अध्यादेशमा? सरकारले भने भूमिहीन दलित सुकुम्बासीलाई संविधानले गरेको बासको ग्यारेन्टीलाई पूरा गर्नका लागि अध्यादेश ल्याइएको बताइरहेको छ। विगतमा गर्न नसकेको काम अहिलेको सरकारले गर्न खोजिरहेको तर्क सरकारको छ।
पहिला कुरो अध्यादेशमा के छ भनेर हेरिदिनको निम्ति मैले अनुरोध गर्न चाहन्छु। जसले कराउनुहुन्छ, जसले विरोध गर्नुभएको छ, उहाँहरूलाई पहिलो कुरो अध्यादेश हेरिदिनको निम्ति अनुरोध गर्छु। हामीले के भनेका छौँ, देशभर हुने भूमिहीन दलित सुकुम्बासीहरू देशभरिका सबैलाई यो अन्तिम आयोग बनाएर उहाँहरूलाई बास, संविधानले गरेको बासको ग्यारेन्टीलाई पुरा गर्ने भनेका छौँ। जो चाहिँ जोतेको हुनसक्छ, नजोतेको हुनसक्छ। अब त्यो फेरि अहिले भन्नु नि तपाईँहरूले स्थानीयसँग पनि जोडिन्छ। स्थानीय तयार गर्ने, डाटा बनाउने त स्थानीयले हो। स्थानीयले कति सही गर्छ, कति सही दिन्छ भन्ने हो एउटा। अर्को कुरो के छ भन्नु होला भने तपाईँ हामीले यही जनकपुरमा पनि होला छ जस्तो लाग्छ मलाई। अब सप्तरीमा त प्रशस्ति छ। हामी कहाँ यो नेपालमा बस्ती विकास भएदेखिको बस्तीहरू छन्, ती बस्ती पनि अहिलेसम्म दर्ता छैन, त्यो अहिलेसम्म फुकेको छैन। बाल बिटौरी भन्ने छ एउटा, हाम्रो ऐनले फुकाउँदै फुकाउँदैन। उहाँहरूले बिचरा घर बनाएर 200-300 वर्ष भयो, अहिलेसम्म आफ्नो नाममा पूर्जा पाउनु भएको छैन, होइन? त्यो खै त विगतका सरकारहरूले खोजेको, सबै पार्टीहरू सरकारमा गएको थियो नि, अहिले हामीले खोजेका छौँ। ती जग्गा दिनलाई के अब यहाँ सर्वस्व हुने भयो, मधेसको अधिकार खोसिने भयो? ल भन्नुहोस्।
मधेसबाट भूमिहीन सुकुम्बासीलाई दिने जग्गा मधेसीलाई नै दिने भएकाले त्यसको विरोध गर्न उचित नहुने उनको भनाइ छ। सरकारले आफ्नो प्रतिरक्षा गरिरहे पनि विपक्षी दल र कंग्रेसकै एक तब्काले भने भूमि सम्बन्धी अध्यादेश पछाडिको नियतमाथि प्रश्न उठाउँदै आएको छ।